प्रदिप खड्का।
जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो, हैन? सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो, हैन?
नेपाली चलचित्रको जय हुन थालिसकेको छ। केही समय दुःख अप्ठ्यारो पर्यो, अब फेरि नेपाली चलचित्रले राम्रो व्यापार गर्न थालेको छ, खुसीको समाचार हामीलाई सुनाउन थालिसकेको छ। यस्तै खुसी र सुखको समाचार सुन्ने क्रममा आज हामी छौँ। तपाईँहरू सबैजना आइदिनु भएको छ। मलाई लाग्छ समग्र नेपाली चलचित्र उद्योग यो क्षेत्र प्रतिनिधित्व गर्ने हिसाबमा कलाकारितालाई अथवा भनौँ यो मनोरञ्जनको क्षेत्रलाई, अन्य क्षेत्रहरूलाई समग्र रूपमा देशकै उपस्थिति आज यो ब्याङ्क्वेटभित्र छ, यो कम्पाउन्डभित्र छ भनौँ, जहाँ हामी अहिले बसिराखेका छौँ। र यो उपस्थिति हामी सबैका लागि खुसीजनक उपस्थिति हो र यो उपस्थिति अझ भित्र पनि भइदिएदेखि अझ राम्रो हुन्थ्यो। 51 दिन मनाउनु सँगसँगै प्रेम गीत 2 आशुसेन फिल्म्स अथवा भनौँ सन्तोष सेन इन्टायर टिमले फिल्मले लगानी उठायो, कमायो। यसमा खुसी मात्र नभएर देशलाई अप्ठ्यारो पर्दाखेरि डुबानका कुरा आए, बाढीका कुरा आए, पहिरोका कुरा आए, यी कुराहरूमा देशवासीलाई जहाँ जहाँ अप्ठ्यारो पर्यो त्यहाँ राहत वितरणदेखि सहयोगका लागि पनि पुग्यो र सहयोगी भाव देखायो। यो गर्नुपर्ने चलचित्रकर्मीले एक धर्म पनि थियो। एकचोटि जोरदार ताली यो मनका लागि। नोभेम्बर हो के सन्तोष सेनले निर्माण गर्न लागेको अर्को फिल्म हो, के होला गेस गर्नुहोस् त। तपाईँहरू धेरैजना कन्फ्युज पनि हुनुहुन्छ। प्रदिप खड्काको फेसबुक हेर्नुभयो भने त्यहाँ I'm November भनेर गजबको सेसन फोटो पनि छ, बडो ह्यान्डसम फोटो देख्नुहुन्छ र नोभेम्बरलाई राम्रोसँग प्रमोट गरेको पाउँछौँ हामी। विज्ञापन नोभेम्बरको व्यापक भइरहेछ। अब नोभेम्बर के हो सबैभन्दा पहिला त्यो बुझौँ। त्यस पछाडि मैले सन्तोष सेनलाई यहाँहरूमाझ ल्याउनुपर्छ, निर्देशक रामशरणजीलाई ल्याउनुपर्छ, फिल्मको टिमलाई यहाँहरूमाझ ल्याउनुपर्छ, सेलिब्रेसनतर्फ लानुपर्छ। सबैभन्दा पहिला म नोभेम्बरको बारेमा क्लियर गराउँ। यसका लागि म स्टेजमा आमन्त्रण गर्छु मोस्ट डिमान्डेबल एक्टर प्रदिप खड्का। Wow. प्रदिप खड्कासँग म एक मिनट भेट्छु र हामी जति पनि फोटोग्राफर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, पछाडि
बजारमा नोभेम्बर जिन्स नेपाल ब्रान्ड मार्फत ल्याइरहेको र यो ब्रान्ड बजारमा यसअघि नै लोकप्रिय भइसकेको छ। नोभेम्बर जिन्स नेपालको उद्देश्य विदेशी ब्रान्डका कपडाहरूको उपभोगलाई कम गराउँदै लैजानु र हाम्रो आफ्नो उत्पादनलाई बजारमा स्थापित गराउनु। नोभेम्बर जिन्स नेपाल विदेशी ब्रान्डकै दाँजोमा उच्च गुणस्तरीय जेन्ट्स क्याजुअल वेयरहरू बजारमा उपलब्ध गराउँदै आएको छ। हाम्रा उत्पादनहरूमा जेन्ट्सका क्याजुअल वेयरहरू जस्तै jeans pant, T-shirt, jacket, summer jacket, winter jacket, trousers आदि जेन्ट्सका सम्पूर्ण वेयरहरू पर्दछ। धन्यवाद छ लोकप्रिय नायक प्रदिप खड्कालाई नोभेम्बर जिन्स नेपालसँग सहकार्य गर्न तयार हुनुभएकोमा। आशा छ यो सहकार्य सदैव रहनेछ। धन्यवाद।
अब एग्रिमेन्टको कुरा हो। यो खुसीको माहौलमा आफ्नो चलचित्रले 51 दिन मनाएको बेलामा, तपाईँहरू यति धेरै उपस्थित भएको बेलामा खुसी साट्ने यो बेलामा अर्को खुसी प्रदीपका लागि ब्रान्ड एम्बासडरको रूपमा नोभेम्बर। अब एग्रिमेन्ट साइन, एग्रिमेन्ट कतिमा भएको हो त्यो चाहिँ मलाई थाहा छैन है, सरी, नत्र म यो भन्न चाहन्थेँ, मैले भनिनँ। किन भनिनँ भन्दा कतिपय कुराहरू यस्तो सेक्रेट राख्नुपर्ने हुन्छ, त्यो इन्टरनल लेनदेनका कुराहरू अथवा कन्ट्र्याक्टका कुराहरू हुन्छन्, होइन? फेरि ट्याक्सका कुरा उठान्। यो इन्टरनेसनल ब्रान्ड पनि हो है, यहाँलाई जानकारी गराउँ।
उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रोपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रोपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अब यसलाई नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। अर्को कुरा, बडीगार्ड लिएर इन्ट्री गरेको कुरामा बडीगार्ड काण्ड एकदम हिट भएको थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस, होइन? हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै आज बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरआरको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडीगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडीगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो, होइन? सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो, होइन? त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेनन्, कतिले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु, होइन? म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे हो। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ, होइन? म त्यही माया कमाउन हिँडिरहेको हो, पैसाको कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ।
फिल्म सुपरहिट भइसके पछाडि आशुसेन फिल्म्सले अथवा भनौँ सन्तोष सेनले भनेका थिए अगाडि नै, अहिले त फिल्म सुपरहिट भएको हो, अगाडि नै भनेका थिए फिल्मले राम्रो बिजनेस गर्यो भने 30% सेयर प्रदीपका लागि, 30% सेयर प्रदीपका लागि भनेर आशुसेन फिल्म्सले भनेको थियो, सन्तोष सेनले भनेका थिए। र आज त्यो 30% को कुरा क्यालकुलेसन, तर त्योभन्दा पहिला हल र डिस्ट्रिब्युटरहरूलाई सम्मान गर्ने कुरा छ, कदर गर्ने कुरा छ। त्यो कदर गर्ने काम, त्यो सम्मान गर्ने काम गरौँ। त्यस पछाडि प्रदीपको उपहार के हो, प्रदीपलाई के दिइँदैछ, कति दिइँदैछ। आशु म यो कदर पत्रका लागि वितरक काठमाडौँ बाहिरका लागि भ्याङ्कटेश इन्टरटेनमेन्ट, म भ्याङ्कटेश इन्टरटेनमेन्टबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनका लागि म आग्रह गर्छु। र लिली बिली निर्माण गर्दै हुनुहुन्छ गोविन्द साई, सुदीप खड्का र मिलन च्याम्स मिलेर, तिनवटा ब्यानर मिलेर प्रदिप खड्का स्कटल्यान्डमा सुटिङ हुँदैछ अब तिहारको बिलीलाई। गोविन्द धेरै धेरै बधाई। गोपीकृष्ण मुभिज बुद्धिलाल मगरले गरेको कमिटमेन्ट अथवा भनौँ फिल्म सुपरहिट भइसके पछाडि आएको रिजल्ट अब के हो भन्ने कुरा हो। क्यामेरा त्यति सबै अगाडि आएको हो, वाउ, सबै आयो, यति हो, अझै आउन बाँकी छ, अझै आउन बाँकी छ, छैन, क्यामेरा यति होइन त। तपाईँहरू सबैजना अब सन्तोष सेनले अथवा भनौँ आशुसेन फिल्म्सले प्रदिप खड्कालाई के दिने कति दिने भन्ने कुरामा सबै कुरिरहनु भएको छ हगि। 30% सेयर।
भएको छ। तीनवटा देशमा सुटिङ भएको फिल्म पो हो त यो, थाइल्यान्ड, बर्मा, नेपाल। संसारभरको नेपालीलाई जोडेको छ चलचित्र। यस हिसाबमा विश्वव्यापी रूपमा हिट भएको छ। अब के पाउने त प्रदीपले? अब यत्रो ठुलो सफलता स्टेजमा दिन मिल्ला?
मिल्दैन बाहिर।
मिल्दैन। तपाईँहरू सबैजना पत्रकार आउनुभयो, फोटोग्राफर आउनुभयो, मैले किन सोधेको भन्दा अब तपाईँहरूलाई सबैलाई बाहिर लिएर जानलाई। लेजर टिम, यो हो प्रेम गीत 2। पछाडिपट्टि तपाईँहरूले हुन्डाई क्रेटा देखिरहनु भएको छ। वाउ, यो मेरो पनि ड्रिम जिप हो, ड्रिम गाडी हो, ड्रिम कार हो, जे भनौँ, ड्रिम मोटर। अब यो प्रदिप खड्कालाई 53 लाख पर्ने यो हुन्डाई क्रेटा प्रदिप खड्काका लागि बधाई।
हामीले चाहिँ यो अलिकति लङ टाइम भयो, तपाईँहरूलाई पनि एकदमै वेट गर्नु पर्यो, कुर्नु पर्यो, किनभने हामीले चाहिँ टप 20लाई चाहिँ हामीले दुईवटा छान्नु पर्ने थियो कभर सङ कम्पिटिसनको लागि। अब अहिले यो प्रदीपलाई जुन मैले यो कार गिफ्ट दिँदैछु, अब उसको जुन उसले गरेको योगदान छ, एउटा मसँग जोडिएर गरेको योगदान जुन उसले गरेको छ, त्यो चाहिँ यसले यो गाडीले मात्रै पनि पुग्दैन मैले सम्मान गर्नको लागि उसको लागि। र भोलिको दिनमा पनि प्रदिप मात्रै नभएर भोलिको दिनमा मेरो प्रोजेक्ट यदि उसको कामदेखि लिएर म यदि मनबाट सन्तुष्ट भएको खण्डमा भोलिको दिनमा टिमको कुनै पनि व्यक्तिले पाउनेछ, जस्तो कि नायिका, नायक, डाइरेक्टर, सबै सेक्टरका प्रमुखहरूले पनि यसरी नै मैले उपहार दिएर चाहिँ मेरो यदि मन खुसी भएको खण्डमा मेरो चलचित्रले एउटा राम्रो अडियन्सको मनमा बसेको खण्डमा त्यो अवश्य गर्नेछु। र आजलाई धेरै भन्दा पनि अब सबैजना भोगाइसक्नु भयो होला। अब यो कार्यक्रममा अब